15मा ब्लड ब्याङ्कले सूचना जारी गर्दै रिफ्रेसमेन्ट र अन्य खर्च व्यवस्थापनका लागि भन्दै प्रति युनिट रगतको थप 100 रुपैयाँ लिइने अवगत गरायो। रेडक्रसले राष्ट्रिय रक्त सञ्चार ब्युरोको निर्णयको हवला दिँदै प्रति युनिटमा 100 रुपैयाँ अतिरिक्त भार थपिएको जनाएको थियो। तर आफैलाई हवला दिएर गरिएको भनिएको निर्णयप्रति असहमति जनाउँदै ब्युरोले अतिरिक्त भार नथप्न निर्देशन दिएपछि रगतमा समेत मूल्य बढाउने प्रयास असफल भयो। हाल नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय रक्त सञ्चार सेवा बालकुमारीले प्रतिपिण्ड 495 बीटी सेट ब्लड ट्रान्सफर सहित 525 र क्रस म्याच पनि गर्दा बिरामीले एक पिण्ड रगतको 675 रुपैयाँ तिरिरहेका छन्। यही रकम तिर्न समेत मुस्किल पर्ने सर्वसाधारणलाई अतिरिक्त भार बढाउने प्रयास निन्दनीय थियो। निःशुल्क दान गरिएको रगतमा विभिन्न परीक्षणको नाममा पैसा लिनु व्यापार नै हो।
दान गरेको ब्लड हो होइन, ब्लडलाई त्यहीमा पनि भ्याल्यु बढाएर अरूलाई बेच्ने भनेको त्यो सोसल वर्क भन्दा पनि एउटा बिजनेस स्ट्राटेजी भइहाल्छ होइन। Like at the end of the day सबैलाई घाटा लाग्छ क्या त्यस्तो भयो भने होइन। घाटा के, मान्छेको ज्यान पनि जान सक्छ। हामीले पो अब पे गर्छौँ आएर होइन, कतिले आएर पे नगर्न सक्ने धेरै छन् नि होइन नेपालमा, इभन काठमाडौँमै धेरै छन् होइन।
तर केन्द्रीय ब्लड ब्याङ्कले भने रगत सङ्कलनका लागि जरुरी ब्यागको ढुवानी र अन्य मसलन्द खर्च बढेकोले थप 100 रुपैयाँ लिन खोजिएको बताएको छ।
बिना नाफाको यो सर्भिस दिनुपर्छ। त्यसमा रेड क्रस एकदम र गर्व पनि गर्छ र आजदेखि 55 वर्षदेखि यो प्रोग्राम चलाइरहेको अवस्था पनि छ, तपाईँहरूलाई थाहा भएकै कुरा। तर यो समयअनुसार प्रत्येक चिजको मूल्यहरू वृद्धि भइरहेछ, जस्तै ब्लड ब्यागको मूल्य, टेस्टिङ किटहरूको मूल्य हैन, सर्भिस जस्तै अब डिजलकै भनौँ, अब ब्लड त त्यतिकै आउँदैन, भेहिकल मोबिलाइजेसन गर्नु पर्यो, डिजल दिन प्रतिदिन बढिरहेको अवस्था छ। यी सबै कस्ट हिसाबले त बेला बखतमा परिमार्जन त हुनु आवश्यक छ।
65 जिल्लामा रेडक्रस सोसाइटीका 106वटा रक्त सञ्चार केन्द्र छन्। ती सबै शाखाबाट गत वर्ष 2,37,000 पिन्ट रगत सङ्कलन र 3,37,000 पिन्ट बिरामीलाई उपलब्ध गराएको थियो, जुन कारोबारको हिसाबमा 22 करोड 74 लाख बराबर हो। रेडक्रसले अतिरिक्त 100 रुपैयाँ लियो भने थप 4 करोड सङ्कलन गर्छ। हेर्दा सामान्य लाग्ने मानवीय सहायताको यस्तो विषयमा आर्थिक कारोबारलाई प्रधान बनाउन खोजिन्छ भने रक्तदाता कसरी उत्साहित बन्लान्? कसैले कसैको ज्यान बचाउनको लागि दान गरेको रगतको मूल्य टेस्टिङ चार्जको नाममा दिन प्रतिदिन बढ्दै गइरहेको छ। टेस्टिङ चार्जको नाममा रगतको मूल्य अस्पतालै पछि फरक छ। सम्बन्धित निकायले ध्यान नदिँदा यसरी दान गरेको रगतको मूल्य पनि बढ्दै गएको हो। न्यूज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।